जिल्ला वन कार्यालय कैलालीका लागि निर्माण भइरहेको नयाँ भवनका झ्याल ढोकामा कुहिएका काठको प्रयोग भइरहेको छ। 1 करोड 92 लाखमा निर्माण भइरहेको भवनमा कुहिएका र कमसल काठहरू झ्याल ढोकामा प्रयोग भइरहेको पाइएको हो। प्राप्त गुनासोपछि निर्माणाधीन भवनको अनुगमन गर्न पुग्नुभएका सहायक जिल्ला वन अधिकृत भीम ढकाल।
सरस्वती निरीक्षण गरेर चाहिँ हेरियो होइन, यो घरको चौकसहरू हेर्ने बेला चाहिँ अब सालको जात पनि त्यति राम्रो क्वालिटीको चाहिँ प्रयोग भएको देखिएन। किराले खाएको मक्किएको जस्तो चाहिँ लाग्यो। समष्टिमा भन्नुपर्दा चाहिँ यहाँ जुन अहिले झ्यालढोका अब हामीले निरीक्षण गऱ्यौँ त्यसलाई काठको हैसियत चाहिँ र गुणस्तर चाहिँ अलिकति कमजोर भएको चाहिँ पाइयो।
झ्याल ढोकामा सबैभन्दा बलियो हुने सालको काठ प्रयोग गरिन्छ, तर जिल्ला वन कार्यालय कैलालीका लागि निर्माण भइरहेको नयाँ भवनका झ्याल ढोकामा अधिकांशमा साल प्रयोग नगरिएको पनि पाइएको छ। करोडौं रकम खर्च गरेर निर्माण भइरहेको नयाँ कार्यालय भवनमा ठेकेदारले कुहिएको र कमसल काठ प्रयोग गरेको बताउँदै फेरि सहायक वन अधिकृत ढकाल।
अन्य जाति पनि प्रयोग गरे कि भन्ने सम्बन्धमा चाहिँ किनकि युज भइरहेको हुनाले र यसको कलर पनि अलिकति फरक भएको हुनाले चाहिँ एक दुई पिस चाहिँ अन्य प्रजातिको पनि युज भएको हो कि जस्तो पनि लाग्छ। जस्तै अब यो असला अरू अरू प्रजातिको हो कि जस्तो पनि लाग्छ, तर त्यसलाई यकिन भन्न चाहिँ सकिएन।
शान्ति तथा पुनर्निर्माण मन्त्रालयको बजेटमा सहरी विकास तथा भवन डिभिजन कार्यालय धनगढीले उक्त भवन निर्माण गरिरहेको हो। भवन निर्माणको काम गुणस्तरको भए नभएको अनुगमन पनि सहरी विकासका कर्मचारीहरूले गरिरहेका छन्। तर झ्याल ढोकामा प्रयोग भइरहेका कुहिएका काठमा सहरी विकासका कर्मचारीहरूले आँखा नपुगेको भन्दै बचाउ गरिरहेका छन्। मिलेमतोमा लाखौं रकम भ्रष्टाचार भइरहेको आरोप लागिरहेका बेला भवनको प्राविधिक काम हेरिरहनुभएका इन्जिनियर शालिग्राम उपाध्यायले अब कुहिएका काठ प्रयोग भएको पाइए परिवर्तन गर्न लगाउने बताउनुभयो।
यदि सडै गलेको काठ लगाएको रहेछ कुनैमा भने हामी चाहिँ त्यसलाई चाहिँ सुधार गरेर ठेकेदारलाई चाहिँ चेन्ज गर्न लगाउँछौँ र हामी त्यसमा चाहिँ नि ढुक्क हुनुहोस्। अनुगमन गरेर म बेला बेलामा गइरहेको छु। अब त्यो झ्याल लगाइसकेपछि चाहिँ नि एकचोटि सर एकचोटि हेरेको हुँ मैले। काठ चाहिँ नि अब तयारी अब त्यहाँ नलगाएको हुनाले सोझै त बाहिरबाट बनाएर ल्याएर फिट गरेको छ होइन। यो गुनासो मैले हिजो मात्रै पनि यो वन कार्यालयमा एउटा मिटिङको कुरामा सुनेको थिएँ। त्यस विषयमा चाहिँ म पनि आफै पनि हेरेर पनि ठेकेदारहरूलाई चाहिँ अब उचित रूपमा उनीहरूमाथि अब होइन सुधार्ने चाहिँ मौका उहाँहरूलाई म दिन्छु।
ठेकेदार र सहरी विकासका कर्मचारीको मिलोमतोमा जिल्ला वनको निर्माणाधीन भवनमा कमसल सामग्री प्रयोग गरेर व्यापक भ्रष्टाचार भइरहेको छ। यसबारेमा बुझ्न खोज्दा निर्माण कम्पनीका प्रतिनिधि लोकेन्द्र शाहीलाई पटक पटक सम्पर्क गर्दा पनि उहाँले फोन उठाउनु।